चाहिँ मावा खोला हो। यहाँ एउटा घर छ यहाँ मासतिर, यही हो डुम्री बोटे भन्दो रहेछ। वरिपरि चाहिँ यस्तो छ है साथी। रतुवाको माछा हो नि त, सुकुटी माछा, खोलाको सुकाएको माछा।
रतुवाको माछा, टमाटर पनि सुकुटी माछा, खोलाको सुकाएको माछा। गर्ने दालसित पनि राम्रै हुन्छ सिस्नो सङ्ग्राम। केलाएर खानुपर्छ। मलजल पनि लगाएकै हो। ल पिस्नुपर्छ। परम वर्षलाई लसुन अरे, लसुनले जित्छ अरे, सोह्र करौँ हुन्छ अरे, ढोट्टाउनु पर्छ अरे नि त। मैदा मैदा पारेपछि करौँ मसिन्छ अरे। यसो भन्थ्यो उहिलेको बुढापाकाहरू। राख मस्कियो होला अब त।
माछामा चाहिँ ठिक हुन्छ यो, रसिलो हुन्छ।
रसिलो पनि हुन्छ,
यसमा कति धेरै झोल हुन्छ सानो भए पनि।
गजब भइगयो। ग्यास्ट्रिकलाई साह्रो पर्छ, मसला पड्काउने हो।
नधोइहाल्नु पर्थ्यो नि माछा, आगो तेरो भयो।
यो पनि हाल्छु, मसला पनि हाल्छु। ल भएको हुन्छ।
माछाको सेन्ट त मिठो आयो,
ल ल
दुध नआयो भने मुत आउँछ। ढिँडोसँग त झोलै चाहिन्छ।
चाहिन्छ, पाकिहाल्छ
माछाको रस मजाले उम्ल्यो है, ढिँडो रुच्ने भयो त्यति बेला।
मजाले हुन्छ। झोल सुकाउने यो बुढापाको सिस्टम।
लोके लागेको छ नि, तितो तितो भयो। रतुवाको माछा डुम्री बोटेमा खुवाइयो। हेलो दर्शकबिनहरू, लासो फेफुला नमस्ते सबै दर्शकहरूलाई। साथीहरू, आज चाहिँ हामी डुम्री बोटेमा आएको छौँ साथीहरू। यहाँ मासतिर हो डुम्री बोटे। यहाँ एउटा घर छ कि साथीहरू, आज हामी त्यहाँको भिडियो बनाउनु पर्यो भनेर नि साथीहरू, त्यही विचारले हामी आएको छौँ। त्यहाँ चाहिँ दुईजना हुनुहुन्छ। त्यहाँ चाहिँ मावा खोला हो र यता चाहिँ यहाँ एउटा घर छ यहाँ मासतिर, यही हो। यहाँ चाहिँ डुम्री बोटे भन्दो रहेछ। अनि आज हाम्रो भिडियो चाहिँ त्यहीँको बन्ने छ साथीहरू। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ साथीहरू, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। हुन्छ साथीहरू, तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। ल है साथीहरू, यो चाहिँ मावा खोला हो। यहाँ पार एउटा घर छ, यसलाई चाहिँ बरबोटे भनिन्छ भने। अनि साथीहरू, आज चाहिँ म यो खोलादेखि यता वारीपट्टि आएको छु साथीहरू। डुम्री बोटे भन्ने यहाँ एउटा घर छ साथीहरू, आज म यहाँनिर आएको छु। त बाख्राको खोर वरिपरि चाहिँ यस्तो छ है साथीहरू।
भनेको यहाँ तल थामेको पनि त्यहाँ काम गरिदिएको छ त, भर्खरमा चलाइ लगाइदियो, खड्कै भन्थ्यो, तर कुन
नजाने बजारमा त।
अब कुन खड्का हो?
खड्का
ए मामाले बोका
कसले?
यहाँ थामे, यहाँ कोलाबारीमा आउँथ्यो नि एकदम खड्का माइलै भन्थ्यो है।
भनेकोमा तँ तल किनेर आएछ पैसा।
ए हो रतुवाको माछा, चाकुङ चाकुङ रतुवाको माछा, सजन पनि टमाटर पनि सुकुटी माछा, सजियन
रतुवाको माछा हो नि त, सुकुटी माछा, सजिउन, लोकल टमाटर, खोलाको सुकाएको माछा।
अर्को टमाटर, खोलाको सुकाएको माछा। पुरानेहरू त कम्ता त थिएन त अनि यसो आउँछ, यसो हेरी विचार गर्नु।
कहाँ? को?
माथि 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 खोला माछा मारेर
होइन, फोटो खिच्नु होइन कि भिडियो फोटै आउँछ, भिडियो यो भिडियो गरेको नि अहिले तपाईँले तपाईँ आउँछ
हजुर।
ए भिडियो त्यहाँ
पहिले गर्नु भन्नु खोजेको मैले।
प्याक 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 भइहाल्छ नि।
हो,
म निकालौँ त, निकालौँ।
ल निकालो त, लु गर त, यहाँ लु गर त, नजान्दा त त्यो कुरा नाच्यौ नाचेको निकाल्छ, उब्रे उब्रेको निकाल्छ। मैले भन्नु खोजेको त्यो हो।
हजुर, आगो बेसी भयो, आगो बेसी भयो, आगो बेसी भयो, यति नै ठिक्क हुन्छ। कर्मेरो कर्मेरो राम्रो हुन्छ हौ, कर्मेरो राम्रो हुन्छ भने
ए
कर्मेरो
त्यो जाउलो खान्छ पहिलो पिठो
कहिले कहिले त के त डह्रो हुन्छ त अड्डिलो। सिस्नो सिस्नो झन् सिस्नो दालसित पनि राम्रै हुन्छ, सिस्नो सङ्ग्रह राम्रो हुन्छ।
राम्रो भइसक्यो। के
केलाएर खानुपर्छ। रोपेपछि फेरि फल्दैन। यही पुरानो ठाउँमा रोपेको यस्तो खिनाउटेको त्यही अब यसो मसला खानु त हुन्छ, मसला खानुसम्म चाहिँ भयो। मलजल पनि लगाएकै हो, पानी पनि लगाएकै हो। त्यो त भएको थियो, यसपालि त यस्तै मसिनो त परेन, किन्नु त परेन। अब खानासम्म चाहिँ भयो।
केलाउनु चाहिँ झन्झट।
अब केलाउनु चाहिँ झन्झट हुन्छ। कक्रक्कै सुकुटी भइगएछ नि त। ल अब पिस्नुपर्छ। बाह्र मसला एक लसुन अरे नि, बाह्र मसला एक लसुनले जित्छ अरे, लसुनले जित्छ अरे। 16 करौँ हुन्छ अरे, को ढुट्टाउनु पर्छ अरे नि त।
मैदा मैदा पारेपछि करङ मसिन्छ अरे। त्यसो भन्थ्यो उहिलेको बुढापाकाहरू। लसुन राम्रो हुन्छ, लसुन भैँसीको मासुमा।
हामी हाम्रोमा तिनीहरू अनलाइनमा।
राख मस्कियो होला अब त।
अनि त्यहाँ मैले प्रष्ट चिनेको, कसैको नाम चिन्दिनँ। कुलमान त हलबरेकै साला हो, मनमाया त
पसिना आउँछ अब चाहिँ, पसिना उठ्यो।
तिनीहरू तामाङमा
ल गयो पनि भयो अब।
आइके भने आइके सबै त्यहाँको चिन्छु त्यो लाइनको। अनि यता मकर गुरुङ,
ल अब टमाटर धुने,
मकर गुरुङ
त्यहाँदेखि त्यो
अमेरिकादेखि
पकाउने।
तर उसको जेठा छोरा आफूलाई छोपाइदिएर लग्यो।
ल
10 वर्ष 50,000 खर्च दिई पठायो।
लोकल हो,
अनि कसलाई जाँदा
साह्रो चकिलो पो हुन्छ त।
चकिलो
उसको आफन्त मान्छे 50,000 अमेरिका जाँदा खर्च दिई
माछामा चाहिँ ठिक हुन्छ, यो
चकिलो पनि हुन्छ, रसिलो पनि हुन्छ
पठायो। अनि जाँदाखेरि बस्ने
रसिलो हुन्छ।
यो मसिनो लोकल।
मान्छे 1 लाख दिइराखे दियो।
यसमा कति धेरै झोल हुन्छ सानो भए पनि।
हो, तेजिलो हुन्छ फेरि। यस्तो गरेर
थियो होला केटा हो, त्यसले गर्दा
ए यस्तो गरेर ढुटिन्छ।
समय पनि राम्रो
गजब भइगयो।
उचाले 5 बजी 3 500मा बोकेको त्यति बेला त्यो मेरो घर छँदैछ।
11:30 बजीमा खानुपर्छ।
चार भाइ बाबुसँग बराबर सानो फल्ला
ग्यास्ट्रिकलाई साह्रो पर्छ।
गाउँमा
मार मसलाले त्यसले त त्यो यसो
बसेको
भिटामिन जस्तो तागत दिने हो त्यसले।
आज चाहिँ खोलाको सुक्खा माछा है,
कस्तो मसला पड्काउने हो।
नधोइहाल्नु पर्थ्यो नि माछा।
बिरयानी
आगो तेरो भयो, थोरै हाल्यो।
गरेर
यो पनि हाल्ने,
तर बिहान आमाले
मसला पनि हाल्ने। ल
आमा बाबु त बोलिरहन्छ। अर्जुनले मलाई भन्दै थियो जोडिन्छ होला भने जोडिएन, पर गएर अमेरिका पनि अघि पछि गएछ। खरिकलीले भन्दै थियो पनि गएको, जोडिएन पनि, कोही पनि गयो, कोही पनि गएन।
भुटेछ भएको
साह्रै तहसिलहरू हो तिनीहरू
यिनीहरूले खरो हुन्छ।
सब कटाएको हरामी 30-50 थियो
ल यो ढाड त औषधि नगरी भएन, जातिमा जाने बेला भयो।
थियो कसै कसैले कसैले त्यसमा
माछाको सेन्ट त मिठो आयो,
बिजूमा लगाएर त्यो
ल
म चाहिँ
ल
दुध नआयो भने मुत आउँछ।
साह्रै राम्रो भयो। लु
ढिँडोसँग त झोलै चाहिन्छ।
झोलै चाहिन्छ। लु यहाँ धेरै थर गर्ने खरो हुन्छ, खाइसक्नु हुँदैन, पाकिहाल्छ। यता आउँदा त
माछाको रस मजाले उम्ल्यो है,
मजाले उम्ल्यो, मजाले उम्ल्यो। मजाले जाने पऱ्यो।
ढिँडो रुच्ने भयो त्यति बेला।
ढेँडो रोप्नै पऱ्यो। तर झोल पो बेसी भयो जस्तो छ, तर पुग्दैन पो होला।
मान्छे
रातो रातो यस्तो न्याउने छ, त्यो समेत खान्छ। अनि
खोला छ यस्तो सानो खोला, त्यो खोला काटेपछि
माछा पाक्यो मजाले
पाक्यो, मजाले पाक्यो, गल्यो।
गल्यो।
यत्रो झाङ छ पर।
लाने। हँ? के गर्नु त्यो जेडा छ भने त हुन्छ।
सिममा राख्यो भने त उम्रिँदैन के, तर अझै लगा। माथि ससुराल जाँदाखेरि ल्याउनु नि जम्मै यत्रो पोका।
फुल सुकाउने उहिलेको बुढापाको सिस्टम हो मेरो त। ल झन् भन्ने हो। खाना खानु खानु है भाइ।
ल खाउँ खाउँ। माछाको त लोके लागेको छ नि, तितो तितो भयो।
दबाई यो भाषा त मजाले खाइँदैछ।
तितो छ झोल। रत्ताको माछा डुम्री बोटेमा खुवाइयो।
पल्लोपट्टिको वल्लोपट्टि आइपुग्छ।
बाढीले ल्याएछ छुट्याएर।
छिटाएर बार्ले लिएर।
खोल बोक्रो आएछ।
ल। खाइसक्यो अब।